नमस्कार, कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रस्तुता विद्या तामाङ। कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामी शिक्षाका विविध पाटाहरूलाई केलाउने प्रयास गर्दै आइरहेका छौँ भने शिक्षाका पनि विविध पाटाहरूलाई केलाउँदै यहाँलाई जानकारी पनि दिँदै आइरहेका छौँ। आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा पछिल्लो समय जसरी विश्वव्यापीकरण हुँदैछ त्यो सँगसँगै अंग्रेजी भाषा पनि अन्तर्राष्ट्रिय स्तरमा नै यसले प्रभुत्व जमाइरहेको अवस्था छ भाषाको रूपमा, र यो सँगसँगै नेपालमा पनि अंग्रेजी शिक्षाको महत्त्व बढेको अवस्था पनि छ। सामुदायिक र निजी विद्यालयमा नै प्राथमिकताका साथ पाठ्यक्रममा पनि अंग्रेजी भाषा अनिवार्य रूपमा समावेश गरिएको पनि छ। तर कहीँ न कतै अलिकति भनौँ प्रभावकारी हुन नसकेको हो कि भन्ने पनि कतै न कतै भान देखिएको छ। तर पछिल्लो समय र अहिलेको अवस्थालाई हेर्ने हो भने नेपालमा पनि अंग्रेजी भाषा शिक्षामा केही फड्को मारेको अवस्था पनि छ। आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामीसँग हुनुहुन्छ नेपाल अंग्रेजी भाषा शिक्षक सङ्घ नेल्टा, यसैगरी केयुमा प्राध्यापक रहनुभएका प्राध्यापक डाक्टर लक्ष्मण ज्ञवालीसँग आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामी कुराकानी गर्नेछौँ। कार्यक्रममा ढिला नगरी म उहाँलाई स्वागत गर्न चाहन्छु। कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँलाई स्वागत छ सर।
धन्यवाद।
हजुर, जसरी अंग्रेजी भाषा भनौँ विगत लामो समय भइसकेको अवस्था छ होइन, नेपालमा पनि एउटा भाषाको रूपमा अनिवार्य रूपमा समेटिएको छ र अहिले पछिल्लो समयमा हेर्दाखेरि कतिको फरकपन भनौँ पाउँछौँ हामी यसलाई
फरक पनि भन्नाले तपाईँले पहिले र अहिलेमा भन्न खोज्नु भएको, अब यसलाई मैले अब आफ्नै अनुभवसँग जोड्न चाहन्छु होइन।
तुलनात्मक रूपमा?
अब म विद्यालयमा पढ्दाखेरि होइन, धेरै पहिलेको कुरा हो, मैले सुरुमा अङ्ग्रेजी भनेर कक्षा 4 मा सुरु भएको थियो 31 सालमा है। त्यतिखेर भनेको हामीसँग अङ्ग्रेजी भनेर सामग्री हुन्छ नि, त्यो एउटा किताब, त्यो पनि 2 महिना कि 3 महिना ढिलो गरेर आइपुगेको थियो गुल्मीमा होइन, त्यो मात्रै थियो। त्यसबाहेक अङ्ग्रेजी दैनिक पत्रिका पनि मलाई त्यतिखेर याद छैन, किनभने राइजिङ नेपाल पनि अलि पछि खोलेको जस्तो लाग्छ मलाई होइन। अनि त्यसपछि कक्षामा अङ्ग्रेजी बोलेको सुन्ने भनेको शिक्षकले बोलेर होइन कि त्यो पाठ पढ्दाखेरि, अर्थ लाउँदा पाठ पढ्दाखेरि बोलिएको कुरा मात्रै र त्यहाँ केही शब्दहरू हुन्थे कि उच्चारण गर्न सिकाउनको छुट्याइएका, त्यो चाहिँ हामीलाई भनाउनको लागि सिकाउनको लागि बोल्दा बाहेक हामीले अङ्ग्रेजी सुनेनौँ। अर्को एउटा एक्सपोजर चाहिँ हाम्रो कहिले थियो भने त्यो 8 बजेको समाचार अङ्ग्रेजीमा हुन्थ्यो बिहान र साँझ, त्यसबाहेक केही पनि थिएन। हामीले कहीँ बाटोमा हिँड्दा, कहीँ जाँदा, केही गर्दा, कहीँ लेख्दाखेरि अङ्ग्रेजी भन्ने कुरो केमा पनि आउँदैन थियो होइन। अहिले तपाईँले वरिपरि यसो हेर्नुहोस् त, तपाईँसँग हातमा मोबाइल छ होइन, अनि त्यसपछि मिडियाहरू सुन्नुहुन्छ, सोसियल मिडिया छ, साइनबोर्डहरू छन्, अनि त्यसपछि आएर हामीसँग त्यतिखेर चाहिँ हामीले ऱ्यापिङ गरेको खानेकुरा धेरै कम खान्थ्यौँ।
प्रविधिको।
अहिले चाहिँ धेरै जसो दिनभरिमा तपाईँले गन्यो भने चाहिँ ऱ्यापिङ गरेको खानेकुरा बढी खानुहुन्छ, दुध पनि ऱ्यापिङ भएर आउँछ, पहिला त बाल्टिनबाट आउँथ्यो होइन। भनेपछि तपाईँले अङ्ग्रेजी देख्ने र अङ्ग्रेजीसँग साक्षात्कार गर्ने, त्यसमा इन्गेज रहने अहिलेको अवस्था धेरै बढी छ। त्यसपछि फेरि त्यतिखेर अङ्ग्रेजी आवश्यक पनि पर्दैन थियो, किन भन्दाखेरि अङ्ग्रेजी जानेर खासै त्यसको अर्थ केही पनि थिएन।
थिएन।
अब त्यतिखेरका ब्याङ्कहरूले पनि अङ्ग्रेजी होइन नेपालीमै कारोबार गर्थे होइन, अब कम्प्युटर थिएनन्, त्यो लेजर खाताहरूबाट गरिन्थ्यो होइन, चेक पनि त्यस्तै हुन्थ्यो। अहिले के छ भन्दाखेरि सबै कुराहरू यो निजी सेक्टरले त त्यो इङ्ग्लिसलाई पुरै अनिवार्य राष्ट्रिय भाषा जस्तो बनाइदिएको छ होइन। अब एफएम रेडियोहरूको भाषा के हो भनेर छुट्याउन गाह्रो छ, बोल्दाखेरि पनि उहाँहरूको चाहिँ मिक्सअप गरेर बोल्नुहुन्छ, कार्यक्रम त्यस्तै खालको आउँछ। कसै कसैले अलिकति नेपालीलाई बढी जोड दिने भनेर चाहिँ गरेको सुन्छु मैले होइन। अनि अब राज्यले गरेको खर्चको कुरा गर्नुहुन्छ भने त्यतिखेर भन्दा अहिले चाहिँ धेरै खर्च गरेको छ। म सुन्दैछु शिक्षक तालिममा शिक्षा मन्त्रालयले गर्ने खर्चमा चाहिँ अरू विषयको भन्दा अङ्ग्रेजी भाषाको लागि चाहिँ बढी खर्च गरिन्छ भन्ने मैले सुनेको छु।
बढी मात्र बजेट पनि।
बजेट चाहिँ त्यसरी आउँछ अथवा बढी खर्च भइहाल्छ, त्यो बजेट विनियोज होस् नहोस् त्यसरी। त्यसैले अब समय परिवर्तन भएको छ, सिक्न पर्ने आवश्यकता र सिक्ने बानीको पनि बढी भएको छ र त्यसपछि सिक्नको लागि चाहिँ अवसरहरू, सामग्रीहरू र त्यसलाई प्रयोग गर्ने ठाउँहरू पनि प्रशस्त भएका छन्। त्यसैले जमाना धेरै फरक परिसकेका छ,
यहाँले भन्नुभयो जस्तै त्यो बेला र आजको एउटा शिक्षा अंग्रेजी भाषा शिक्षाको महत्त्व चाहिँ बढेको अवस्था पनि छ र त्यो सँगसँगै परिमार्जन भएको अवस्था पनि छ करिकुलममा पनि।
प्रक्रिया पनि परिमार्जन भयो र सिक्न पर्ने, सिक्नु किन सिक्नुपर्छ भने त्यसको महत्त्व पनि बढेर गयो होइन। त्यसपछि जीवन नै तपाईँको अङ्ग्रेजी जान्दाखेरि अब त्यसलाई हामीले जसरी डिफाइन गरौँ होइन, अगाडि बढ्छ क्या। इङ्ग्लिस जान्ने मान्छेहरूको अलिकति इङ्ग्लिस नजानेर जिन्दगी कमजोर पर्या त होइन, तर अहिले नेटवर्किङ गर्दाखेरि होइन, अब भ्रमण गर्दाखेरि, लेख्दाखेरि, त्यसपछि आएर चाहिँ विभिन्न देशको मान्छेहरूसँग सञ्चार गर्दाखेरि चाहिँ अङ्ग्रेजी जान्नु र नजान्नुमा धेरै फरक पर्छ। यहीँ हेर्नुहोस् न, नेपालको नेतृत्ववर्गले इन्टरनेसनल लेभलमा चाहिँ यो अन्तर्राष्ट्रिय जगतमा चाहिँ यो कतिपय कुराहरू बार्गेनिङ गर्न नसक्नु, डिप्लोमेसीमा फेल हुनुमा चाहिँ अङ्ग्रेजी, उहाँहरूको अङ्ग्रेजी भनेको त कस्तो के भन्छन् भने एउटा भनाइ छ, के अरे अङ्ग्रेजी चाहिँ वास्तवमा डिप्लोमेटहरूको भाषा हो अरे क्या।
कहीँ न कहीँ।
तपाईँले भन्न खोजेको कुरा जसरी पनि भन्न सक्नुहुन्छ, त्यसलाई राम्रो प्रस्तुत गर्न पनि सक्नुहुन्छ, एभरेज गर्न पनि सक्नुहुन्छ, त्यसलाई चाहिँ फ्रेमिङ गरेर नेगेटिभली प्रस्तुत गर्न पनि सक्नुहुन्छ एउटै कुरालाई। अङ्ग्रेजीमा यस्तो खालको छ, जस्तै भनौँ न, तपाईँलाई मैले व्यावहारिक एउटा इक्जाम्पल दिन्छु। अब इङ्ग्लिसमा चाहिँ कसैले तपाईँलाई would you like a cup of tea भनेर सोध्यो, तपाईँलाई अब चिया खाने अथवा कफी खाने भनेर हामीले सोध्यौँ भने आन्सर के आउन सक्छ भन्दाखेरि यस प्लिज भन्न पनि सक्छ, नो thank you भन्न सक्छ। अर्को चाहिँ छ I don't mind भन्छ क्या। I don't mind भने के हो त? मन पर्यो कि परेन कि तपाईँले दिएकोमा ठिक छ भने के भने त भन्ने कुरो अब के बुझ्ने भन्दा दिन चाहिँ दिनु पर्यो, तर उनले किन चिया मैले दिएको चिया अफर स्वीकार गर्नु भन्ने कुरो चाहिँ भन्ने चाहिँ बुझ्न सकिन्न क्या। त्यस्तो भाषामा हाम्रो नेतृत्ववर्गले एकदम त्यसमा बोल्न सक्ने होइन, प्रोफिसियन्ट भएर रेडी भएर इन्टरनेसनल लेभलमा चाहिँ गएर कुरा गर्न सक्ने हो भने त फरक पर्दैन नि त। केही समय अगाडि प्रधानमन्त्रीज्यूको एउटा कुन वाक्यलाई लिएर चाहिँ यहाँ ट्रोल भइरहेको थियो क्या, यदि उहाँ त्यही लेभलको अलिकति माथिल्लो लेभलको अङ्ग्रेजी बोल्न सक्ने भएको भए त त्यो भनिएको भए पनि त्यसलाई पछि उहाँले मिलाउन सक्नुहुन्थ्यो नि त होइन। त्यसैले अङ्ग्रेजीको महत्त्व बढेको छ। तर यो भन्दा भन्दै फेरि म निजी रूपमा फेरि अङ्ग्रेजी भाषाले डोमिनेसन गर्नुपर्छ, हामीले यो यसरी पढाउनुपर्छ कि नेपाली निमेटान नहोस्, अरू भाषा बिग्रिउन् भन्ने म होइन।
नेपाली भाषाको छायामा नपरोस्।
यो नेपाली भाषा मात्रै होइन, म त के भन्छु भने कुनै पनि हुर्कँदो बच्चाले पहिलो लिट्रेसी कुन भाषामा लिने भन्ने एउटा मुद्दा छ क्या। त्यसमा के छ भने जस्तो तपाईँ तामाङ भाषा बोल्नुपर्ने हो, बोल्नै पनि मलाई थाहा छैन होइन, तपाईँको पहिलो लिट्रेसी तामाङमा हुनुपर्छ। मेरो पहिलो भाषा नेपाली हो भने मैले चाहिँ नेपालीमा पहिला लिट्रेसी हुनुपर्छ। अहिलेको विद्यालयहरूले के गरिदिए भन्दाखेरि सबभन्दा पहिलो लिट्रेसी अङ्ग्रेजीमा गरिदिए। इभन यो नयाँ आमाहरू हुन्छन् नि, उहाँहरूसँग पनि मेरो विमति छ, उहाँहरूले आफ्नो छोराछोरीलाई दुध खुवाउनुहुन्न, मिल्क खुवाउनुहुन्छ होइन।
हजुर। भनेपछि सुरुवाती नै यहाँनिर नै बिग्रेको अवस्था छ।
उहाँले चाहिँ 1 2 गर्न सिकाउनुहुन्न बच्चालाई, 1 2 3 4 सिकाउनुहुन्छ होइन। उहाँले पहिलो दिमागको पहिलो कुनै एउटा स्लट छ कि जान छिर्न सक्ने भने त्यसमा चाहिँ अङ्ग्रेजी हालिदिनु भएको छ कि। त्यसैले के भने अङ्ग्रेजीको महत्त्व छ, अङ्ग्रेजी जान्नुपर्छ, हामी राम्रो बनाउँ, तर त्यसको बदलामा हामीले आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्ना कुराहरू चाहिँ त्यसमा तिलाञ्जली चाहिँ नदिउँ भन्ने पक्षको म हो होइन। त्यसैले मतलब सारांशमा के भन्न खोजे भने अङ्ग्रेजीको तपाईँले सोध्नु भएको महत्त्व बढाएको छ भन्नुभएको एकदमै बढेको छ।
यहाँले यसो भन्दै गर्दा यहाँ आफूले पनि भन्नुभयो अङ्ग्रेजीको महत्त्व बढेको छ, त्यो सँगसँगै हाम्रो जुन एउटा भाषाहरू छ त्यो पनि पछाडि नपरोस् होइन। यसो भन्दै गर्दाखेरि जति पनि विद्यालयहरू अहिले खोलेको अवस्था छ, जस्तै भनौँ सामुदायिक विद्यालय अथवा निजी विद्यालयको कुरा गर्दा पनि सुरुवाती गुणस्तरले के मापन गर्ने भन्दाखेरि अङ्ग्रेजी भाषालाई, जस्तै हाम्रो चाहिँ इङ्ग्लिस मिडियममा पढाइ हुन्छ होइन, त्यो भन्ने बित्तिकै के भयो, त्यो स्कुलमा चाहिँ शिक्षा चाहिँ गुणस्तर रहेछ। यो भाषा भन्ने बित्तिकै समानता हुनुपर्ने हो होइन, सबैमा चाहिँ इक्वालिटी हुनुपर्ने हो नि त, त्यो चाहिँ देखिँदैन। अरू विद्यार्थीको मापन गर्ने कुरामा पनि जो अङ्ग्रेजी सिकेको छ ऊ चाहिँ के भयो, अब्बल विद्यार्थी भयो, जसले चाहिँ इङ्ग्लिस कम जान्छ ऊ चाहिँ के भयो, कमजोर विद्यार्थी।
होइन,
यो मापन चाहिँ किन?
यसमा भन्नुहोस्, यसमा के छ भने तपाईँले भनेको कुरा म उदाहरण दिन्छु क्या। मैले बुटवलमा ब्याचलर्स पढ्दाखेरि बिहान पढ्थेँ, दिउँसोमा एउटा बोर्डिङ स्कुलमा पढाउँथेँ होइन। त्यो स्कुलमा नियम के थियो भने अङ्ग्रेजी बोल्नै पर्ने, बोलेन भने विद्यार्थी बोलेन भने के के सजाय पाउँथे होइन। शिक्षकले नेपाली बोल्दिहाल्यो झुकिएर भने उसले चाहिँ त्यो हामी 15-20 जना कति थियौँ स्टाफ, सबैलाई पल्टिपल्टी रेस्टुरेन्टमा लगेर साँझ खाजा खुवाउनु पर्थ्यो क्या सजाय स्वरूप। भनेपछि त्यो हैसियत त हामीसँग थिएन।
थिएन।
अनि त्यसैले हामी चाहिँ जबरजस्ती हामी अङ्ग्रेजी बोल्थ्यौँ। अनि त्यो विद्यालयमा हामीले पढाइरहँदाखेरि बुटवल सहरमा कस्तो थियो भने ब्याङ्कको अफिसर हुनुभन्दा त्यो बोर्डिङको टिचर हुनुमा चाहिँ ठुलो ऊ थियो, सम्मान थियो।
त्यो चाहिँ एउटा इज्जत प्रतिष्ठाको।
किनभने प्रतिष्ठाको, किन भन्दाखेरि त्यो स्कुलबाट रिक्सा चढेर हिँड्ने त्यो के अरे युनिफर्म लगाएका बच्चाहरू रिक्सा चढ्दा, स्कुलको रिक्सा चढ्दासम्म पनि उनीहरू चाहिँ अङ्ग्रेजी बोलिरहन्थे, त्यसले देखाएको थियो। अनि त्यहाँको प्रिन्सिपल हुनुहुन्थ्यो, हामीसँग क्लासमा बिएसँगै पढ्नुहुन्थ्यो।
अनि उहाँको नेपाली कमजोर थियो।
उहुँ, उहुँ,
अनि हामीले बिएमा अङ्ग्रेजी र इतिहास लिएका थियौँ, एउटा समूह थियो लिएका थियौँ। अनि अन्तिम परीक्षा जुन त्रिवेले लियो त्यसमा चाहिँ हामीले नेपालीमा उत्तर लेख्यौँ, उहाँले अङ्ग्रेजीमा लेख्नुभयो।
उहुँ, उहुँ, उहुँ,
उहाँलाई इतिहासको पनि ज्ञान कम थियो, पढ्न पनि भ्याउनु थिएन होइन।
उहुँ,
हाम्रो त्यही 55-60 कति आयो, उहाँको हामीभन्दा धेरै माथि आयो क्या।
उहुँ,
किन भन्दाखेरि त जाँचकीले अङ्ग्रेजीमा लेखेको देखेर नम्बर धेरै दिनुभएछ क्या,
उहुँ। त्यहाँभित्रको कुरा के थियो त्यो चाहिँ थाहा भएन। अहँ, उहुँ,
हेरिएन, अङ्ग्रेजीमा लेखेको देखियो राम्रो भयो क्या। भनेपछि यहाँसम्म हाम्रो चाहिँ हामी के भन्नु दृष्टिदोष हामीसँग छ क्या, अङ्ग्रेजी होइन बोल्दैमा मान्छे माथि।
उहुँ, उहुँ, उहुँ। कसरी बुझ्ने?
त्यसैले इङ्ग्लिस भनेको भाषा हो, इङ्ग्लिस भनेको यो इन्टेलेक्ट, यो बौद्धिकता होइन क्या।
उहुँ। तर त्यो समान हुन सकेन फेरि।
सकेन सकेन
सकेन। अलिकति यसलाई चाहिँ बढी प्रायोरिटाइज भन्दा पनि कस्तो भने इङ्ग्लिस पढ्ने बित्तिकै ऊ चाहिँ एकदम एक्सलेन्ट छ होइन, त्यो भन्ने परिपाटी भयो।
हो।
यसलाई चाहिँ कम्युनिकेसनको त्यो ग्याप भयो।
यो सामाजिक सोचाइ हो। मैले यो टाइम्स अफ इन्डियामा एउटा न्युज धेरै पहिला पढेको थिएँ, न्युज होइन आर्टिकल पढेको थिएँ। त्यसको चाहिँ टाइटल के थियो त भन्दाखेरि in India English is not a language it's a class भनेको थियो क्या।
उहुँ, उहुँ, उहुँ। त्यो चाहिँ यहाँ अप्लाई हुन सकेन।
क्लास भने वर्ग होइन।
उहुँ, उहुँ, उहुँ,
नेपालमा त्यही त छ नि, अङ्ग्रेजी बोल्यो भने उसको चाहिँ जस्तो तपाईँले कहीँ बाटोमा उभिएको बेलामा उताबाट कोही अलिकति भनौँ न यङ मान्छेहरू आयो भने उनीहरू तपाईँ नेपालीमा केही सोध्नुहोस् त्यस्तै किसिमले जवाफ दिन्छन्।
उहुँ, उहुँ,
तर तपाईँले बाटो सोध्नुहोस् न, can you tell me how to go to भनेर सोध्नुहोस्, उनीहरू अब उभिएर राम्रोसँग जवाफ दिन्छन्।
उहुँ, उहुँ,
किन भन्दा अङ्ग्रेजी बोलेपछि पक्कै ठुलो मान्छे भन्ने हुन्छ क्या।
उहुँ। अलिकति त्यो मानसिकता पनि हाबी छ। अब त्यसलाई के कसरी बुझ्ने हामीले फेरि?
अब कसरी त सामाजिक मानसिकता हो। अब हामीले अब बुझ्नुपर्ने त के हो भने सबैले भाषा एउटै हो, हाम्रो भाषालाई पनि सम्मान गरौँ, हाम्रो भाषालाई प्रवर्धन गरौँ होइन।
उहुँ, उहुँ, उहुँ,
यसमा चाहिँ जस्तो कम्प्युटर ल्याङ्ग्वेज लेख्नेहरूले नेपाली भाषामा लेखौँ, जस्तो दोभाषी भन्ने एउटा सुरु भएको थियो, आजकल त्यो कता गयो थाहा छैन भन्नाले यसलाई पनि अङ्ग्रेजी भाषाले इन्टरनेटमा, कम्प्युटरमा, प्रोग्रामिङमा जसरी एउटा स्थान लिएको छ नि, नेपाली काम गर्नको लागि नेपाली बनाऊ नि त होइन।
उहुँ, उहुँ,
म जापान गएँ, जापानमा हेर्नुहोस् त्यो कम्प्युटरमा कहीँ पनि जाँदाखेरि न किबोर्ड छ न के छ, हाम्रा लगाका ल्यापटपमा पनि जापानिज छिर्दो रहेछ है।
उहुँ,
भनेपछि उनीहरूले जापानिजमा बनाउन सकेका छन् भनेपछि त भाषाले त कुनै त्यो के अरे उसलाई त्यसभित्रको सिस्टमलाई त रोज्दैन नि त उसले त होइन। मलाई कम्प्युटरले चाहिँ फलानु भाषा आए म चिन्दछु, नभए अर्को भाषा चिन्दिनँ त भन्दैन त उसले त। भनेपछि हामीले के गर्नुपर्ने भने त्यसलाई भाषाको रूपमा प्रयोग गर्ने, टुलको रूपमा प्रयोग गर्ने, त्यसलाई प्रेस्टिज नबनाउनु पर्ने हो।
उहुँ, उहुँ, उहुँ,
तर हामीले बनायौँ। अब यसमा पोलिटिकल will पनि चाहिन्छ होइन।
उहुँ, उहुँ,
अनि पोलिटिकल will भयो भने के हुन्छ भने त्यही खालको शिक्षा पद्धति हुन्छ।
उहुँ।
अब अहिले हेर्नुहोस् न, यो शिक्षा ऐन आएको छैन।
छैन।
शिक्षा ऐन आउँदाखेरि त्यहाँ भाषाका पनि कुराहरू आएका छन् क्या।
उहुँ, उहुँ,
त्यहाँ चाहिँ चारवटा भाषामा के अरे शिक्षण गर्न पाइने नेपाली, अङ्ग्रेजी, संस्कृत र मातृभाषा भनेको छ कि, त्यसमा और और भनेको छ।
उहुँ, उहुँ,
भन्न खोजेको के हो? और दिएपछि त नेपालीलाई और हालेपछि नि नेपालीलाई वा भनेपछि त सकियो नि त्यसमा त। भनेपछि यसरी पोलिटिकल will पनि त छैन नि, त्यसले गर्दा बिग्रिएको छ क्या।
उहुँ, छैन। उहुँ। नेपालको जस्तै अब निजी र सामुदायिक विद्यालयले पछिल्लो समय जसरी अङ्ग्रेजीलाई एउटा अनिवार्य शिक्षाको रूपमा बनाएको छ होइन, करिकुलममा नै समेटेको अवस्था पनि छ। तर पनि अलिकति नेपालको शिक्षा प्रणाली हेर्दाखेरि कहीँ न कहीँ घोकन्ते विद्या हो कि जस्तो पनि देखिन्छ नि होइन। किन ग्रामर भन्ने कुरा त एउटा हामीले त व्यवहारमा एक आपसमा सम्प्रेषण गरिसकेपछि नै सिक्ने हो। तर जस्तै अब कुनै ग्रामरको शब्द व्याकरण लिन्छौँ भने त्यसलाई त घोकन्ते विद्या जस्तो पनि देखियो नि होइन।
हो,
यहाँले कसरी बुझ्नु भएको छ अहिले?
घोकन्ते भन्ने कुरा यसलाई मेरो अलि फरक के छ भने नि सोचाइ, घोक्नु आफैमा खराब होइन।
उहुँ, उहुँ,
किन भन्दाखेरि हाम्रो यो लेख्ने टेक्नोलोजी आउनुभन्दा अगाडि हाम्रो समाज, यो पूर्वीय समाजमा सबै ज्ञान कहाँ थियो भन्दा दिमागमै थियो।
उहुँ, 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 उहुँ,
हाम्रो पुर्खाहरूले घोकेर राखिदिएका हुन् है।
उहुँ, उहुँ,
तपाईँको तामाङ उसमा चाहिँ सिस्टममा के अरे परम्परामा के छ, कुन किताब अथवा कुन छ होला नि केही, त्यो तपाईँले खोज्यो भने चाहिँ तपाईँको 2-3 पुस्ताभन्दा अगाडिसम्म चाहिँ दिमागमा मात्रै थियो।
उहुँ, उहुँ, उहुँ,
कसैले होइन भोजपत्रमा केहीमा लेखेको भए, शिलालेखमा लेखेको भए छुट्टै हो, नभए त्यो त जताततै कागज त थिएन।
उहुँ,
त्यसैले घोक्नु आवश्यक हो र घोक्दाखेरि के हुन्छ भने तपाईँ इन्डिपेन्डेन्ट हुनुहुन्छ होइन।
उहुँ, उहुँ,
त्यो अनि त्यसपछि अर्को के हो भने त्यो चाहिँ ब्रेनको जिम्नास्टिक्स पनि हो क्या, ब्रेनलाई पनि त्यसले बलियो बनाउँछ क्या, माइन्डलाई बलियो बनाउँछ त्यसले होइन, बनाउँछ।
उहुँ, उहुँ,
तर यसको अर्थ के चाहिँ होइन भन्दाखेरि विद्यालयमा जुन आधुनिक शिक्षा छ नि, खास गरी ज्ञान होइन कि शिक्षा होइन, सूचना चाहिँ सिकाउने हामीले जुन गरेका छौँ त्यसलाई जबरजस्ती बच्चाको चाहिँ दिमागमा आघात पर्ने गरी घोकाउनु चाहिँ हुँदैन होइन, त्यो चाहिँ गलत हो।
उहुँ, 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 उहुँ। त्यो चाहिँ गलत नै हो। उहुँ,
तर किन मतलब पुरानो घोकाइ के थियो भने त्यो ज्ञानलाई मैले राख्छु, म आफू इन्डिपेन्डेन्ट हुन्छु र म अरू जस्तै गुरु जस्तै पनि प्र्याक्टिस गर्न सक्छु भनेर गर्थे।
उहुँ,
अहिले चाहिँ भोलि बिहान जाँचमा चाहिँ लेख्नको लागि चाहिन्छ भनेर मात्रै हो नि त, होइन, त्यसको लागि मात्रै हो।
उहुँ, उहुँ,
त्यसैले त्यो घोकाइ चाहिँ ठिक छैन र त्यो घोकाइ चाहिँ अङ्ग्रेजी भाषा शिक्षणमा पनि थियो।
उहुँ,
र म चाहिँ वास्तवमा विद्यालय चाहिँ संस्कृत स्कुल पढेको 10 क्लाससम्म, त्यहाँ हामी घोक्थ्यौँ होइन।
उहुँ, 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 उहुँ,
त्यो घोक्दाखेरि चाहिँ रमाइलो लागे, त्यो घोकाइले असर गर्दैन, रमाइलो लाग्यो, बुझियो र त्यसलाई प्रयोगमा ल्याउन सकियो भने त्यसमा चाहिँ आफूलाई बुझी जानी नबुझिकन, त्यसको अर्थ नबुझिकन घोक्न पर्यो र जाँचमा गएर फेरि त्यसलाई जसरी पनि सम्झाउनु पर्यो भने त्यसले चाहिँ आघात पुर्याउँछ होइन।
उहुँ, उहुँ, उहुँ,
त्यो अङ्ग्रेजी भाषामा पनि त्यो थियो। अहिले त्यसलाई चाहिँ वास्तवमा अहिले कम्ती चाहिँ भएको छ। अब यो अहिले खास गरी समाजमा र पहिला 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 एक्सपोजर भएका साथीहरू र मिडियामा कसैको अहिले अझै पनि के छ भने कक्षामा घोकाएरै पढाइन्छ भन्ने अझै पनि छ।
उहुँ,
तर त्यो चाहिँ के भने 100% सही चाहिँ होइन।
उहुँ,
कतिपय विद्यालयमा तपाईँ जानुभयो भने अहिले शिक्षकहरूले चाहिँ खेलाएर होइन, अनि प्रक्रियागत रूपमा होइन, त्यो प्रोडक्ट आउने किसिमको भनेको यो लेखेर ल्याऊ भनेर होइन कि यो यसरी गरौँ भनेर चाहिँ सिकाएको प्रशस्त देखिन्छ।
उहुँ। सृजनात्मक रूपमा पनि। उहुँ, उहुँ,
अहिलेको पाठ्यक्रम तपाईँले हेर्नुभयो भने नि, यदि साँच्चै अहिलेको यो सिडिसीको पाठ्यक्रम चाहिँ कक्षामा लागू राम्रोसँग शिक्षकहरूले गर्न सक्नुहुन्छ भने त्यहाँ घोक्ने कुराको मात्रै छैन क्या, त्यहाँ अरू थुप्रै कुराहरू सिर्जना थुप्रै छ।
उहुँ, उहुँ,
त्यसपछि यो के अरे ब्लुम्स ट्याक्सोनोमीको रिभाइज ब्लुम्स ट्याक्सोनोमी भन्छ, त्यसमा चाहिँ 6 किसिमको छ होइन। त्यसमा चाहिँ अलिकति तल्लो तहको सोचाइको तरिका र अलि माथिल्लो तहको सोचाइको तरिकाका प्रश्न पत्रहरू बनाउने, त्यो खालको एक्टिभिटीहरू गर्ने, त्यो सबै छ त्यहाँ। फरक चाहिँ भएको छ। अब यो किन देखिएन होइन, फरक पऱ्यो किन देखिएन भन्दाखेरि ठुलो सङ्ख्यामा फेल भइदिए।
उहुँ, उहुँ, उहुँ,
यो राम्रैसँग पढाउने सिकाउने गर्नेहरूले चाहिँ पास गर्ने मौका चाहिँ दिए होइन। जहाँ चाहिँ घोकाइ त गरियो त्यसले पनि काम दिएन, अर्को प्रक्रियाबाट सिकाइएन भनेपछि के भयो, ती बच्चाहरू चाहिँ एनजीमा परे होइन।
उहुँ, उहुँ, उहुँ,
उनी 30 भन्दा तल अङ्क आयो, 30 कि कति छ होइन, 35 क्यारे, त्योभन्दा तल आयो।
उहुँ, उहुँ,
अनि त्यो तल आएपछि के भयो त, मिडियामा बाहिर चाहिँ पेरेन्ट्सहरूलाई के भन्दाखेरि ल स्कुलले चाहिँ घोकन्ते शिक्षा गर्यो, यो गर्यो गर्यो भन्ने चाहिँ त्यो चाहिँ त्यो त्यसैले त्यो चाहिँ के हो भने पार्सियल रूपमा चाहिँ सही हो।
उहुँ, उहुँ,
तर अरू राम्रो पक्ष हेर्नुहुन्छ भने अहिलेको बच्चाहरू जो स्कुल सकाएर कलेजमा आउँछन् नि, हाम्रो पाला आउँदाखेरि भन्दा अहिले चाहिँ उनीहरू इङ्ग्लिसमा बोल्न सक्छन्।
उहुँ,
दुई चारवटा एरर होला नि, त्यो कुरो छुट्टै छ।
उहुँ,
तर भाषा भनेको के हो भने इन्टेलिजिबिलिटी भन्छ क्या, तपाईँको कुरा बोधगम्य छ कि छैन।
उहुँ, उहुँ।
यदि तपाईँले बोलेको अङ्ग्रेजी
कुरा त्यो अर्थहीन छ, अर्थपूर्ण छ कि छैन?
पूर्ण भन्दा पनि मैले बुझ्छु कि बुझ्दैन, तपाईँले कुनै भाषामा बोलेको कुरा मैले होइन, मैले
उहुँ, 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 उहुँ,
त्यही भाषामा त्यस्तै बुझेँ भने हामीलाई अरू टाउको दुखाइ किन भयो?
उहुँ, उहुँ,
एउटा कुनै रेफ बिग्रिनु, आवाज बिग्रिनु होइन, ग्रामर बिग्रिनुमा कुनै कुनै ऊ छैन नि त होइन। मैले त्यो बोर्डिङ स्कुलको एउटा घटना सुनाउन चाहन्छु छोटकरीमा, समय कम भए पनि।
उहुँ,
कक्षामा मैले उसो युकेजीमा पढाउँदै थिएँ, चार्टमा हेरेर नाम भन्नुपर्ने थियो होइन, उसको फ्रुट्सको त्यसै भेजिटेबलको यसरी भन्नुपर्ने थियो।
उहुँ,
एउटा बच्चालाई सोधेको, सोध्दै थिएँ, भाइस प्रिन्सिपल छिर्नुभयो क्लासमा, उहाँले हेर्नु, अनि एउटा बच्चालाई सोधेँ मैले, उसले चाहिँ गइँ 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 तिन चारवटा शब्द भनिदियो।
उहुँ,
अर्को साइडमा बसेकोले यसो गरेर I also come भने क्या, तपाईँले के बुझ्नुभयो थाहा छैन, मैले त्यतिखेर बुझेको थिएँ।
उहुँ, उहुँ।
I also come भनेको त म पनि आउँछु भने जस्तो बुझिन्छ नि, होइन नि।
अथवा म पनि भन्छु भन्न खोजेको पनि हुनसक्छ।
उसले कमलाई आउँछ भन्ने बुझ्यो, भनेको मलाई पनि आउँछ भनेर छ क्या।
उहुँ, उहुँ, उहुँ,
अनि उसले भाइस प्रिन्सिपल के भन्नु भने से that correctly भन्नुभयो।
उहुँ,
उहाँलाई चाहिँ I also no भन्नुपर्न खोजेको, उसले अझै मिलाएर मी अल्सो कम भनिदियो क्या उसले, ल चाहिँ मलाई पनि आउँछ भनेपछि मैले त बुझेँ नि त।
उहुँ, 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 उहुँ,
भनेपछि त्यसैले भाषा भनेको बुझ्ने कुरा हो होइन। त्यसैले बुझिन्छ भने हामीले त्यति धेरै टाउको दुखाइ गर्नु पनि पर्दैन जस्तो लाग्छ मलाई।
उहुँ, उहुँ। यसो भन्दै गर्दाखेरि भनौँ अब नेपालमा जसले पनि अब भनौँ अङ्ग्रेजी भाषा पढेर लिनुभएको छ त उच्च शिक्षा नै लिनुभएको छ, उहाँले गएर भोलि गएर एउटा प्रतिस्पर्धा गर्न सक्ने अवस्था छ कि छैन इन्टरनेसनल भनौँ न अन्तर्राष्ट्रिय बजारमा गएर?
अब यसमा केही संस्थानहरूबाट निस्केका मान्छेहरूको चाहिँ निकै राम्रो भएको छ। समस्या के छ भने उहाँहरू चाहिँ त्यो नेपालमा के छ भने स्कुल निकै राम्रो स्कुलहरू जुन छन् नि, अलिकति प्राइभेट अथवा पब्लिक पनि धेरै राम्रो पर्फर्म गरेका स्कुलहरू छन् नि, त्यहाँबाट निक्लेको स्कुलको ग्रेजुएटहरू चाहिँ यो अङ्ग्रेजी सिकाउने अङ्ग्रेजीमा समाजमा असर पार्ने ठाउँमा जानु भएन क्या उहाँहरू।
उहुँ, उहुँ, उहुँ।
उहाँ चाहिँ टेक्नोलोजीमा जानुभयो, मेडिसिनमा जानुभयो, होइन, एकदम हार्ड साइन्समा जानुभयो। त्यसले गर्दा के भइदियो भने नेपालको अङ्ग्रेजी कमजोर छ भन्ने भयो क्या। जो पब्लिकमा आइदिनुहुन्न उहाँ टेक्नोक्राट भएर कता कता जानुभएको छ नि त, उत्पादन चाहिँ भएको छ।
तर उत्पादन चाहिँ भएको अवस्था छैन।
तर दुर्भाग्य कहाँनिर छ भने शिक्षणमा स्कुलबाट निस्कँदाखेरि ए क्लासको भएर जो निस्किनु भएको छ नि, उहाँहरू कसैले पनि शिक्षण रोज्नुहुन्न
उहुँ। त्यो पेसा चाहिँ अपनाएको अवस्था छैन भन्नु।
छैन।
उहुँ,
अनि को आउनुहुन्छ भन्दा धेरै पछि त्यसपछि कता कता अल्मलिएर, अनि त्यसैले अहिले चाहिँ के भएको छ, मास्टर्समा इङ्ग्लिस पढ्नेहरू विद्यार्थीहरू कम भए।
उहुँ,
किन नियम के थियो भन्दा ब्याचलर्समा अङ्ग्रेजी पढेकोले मात्रै मास्टर्स पढ्न पाउने भयो।
उहुँ,
अनि हामीले के गर्यौँ भन्दाखेरि अब होइन, ब्याचलर्समा कुनै पनि विषय पढेको मान्छेले एन्ट्रान्सको जाँच पास गर्न सक्छ भने उनलाई दिने भनेर अहिले कुनै पनि विषयको हामीले लिइरहेका छौँ।
उहुँ, उहुँ,
मैले सुनेको छु त्रिवीले पनि त्यो कुरो मानेको छ।
उहुँ, उहुँ,
भनेपछि के हो त भन्दा अङ्ग्रेजी पढ्ने मान्छे नै कम भएपछि के हो त, सिकाउने मान्छे कम भएपछि अब आउने पुस्तालाई त्यो खालको अङ्ग्रेजी गाइडेन्स गर्ने कम भयो नि त।
उहुँ, उहुँ।
त्यहाँनिर चाहिँ हाम्रो टाउको दुखाइसक्यो।
भनेपछि दक्ष जनशक्ति जुन रूपमा उत्पादन हुनुपर्ने हो यो पेसाबाट भनौँ, उहाँहरू नै हुनुहुन्न अहिलेको अवस्थामा चाहिँ।
हो कम एकदम एकदम होइन। केही समय थियो त्रिभुवन विश्वविद्यालयमा त्यो इङ्ग्लिस एजुकेसन र लिटरेचरमा दुईतिरको गर्दाखेरि 1500-1600 विद्यार्थीहरू भर्ना हुन्थे।
उहुँ, उहुँ,
अहिले त्यसको 10% पनि छैनन् त्यहाँ, दुईतिर गरेर 150 पनि छैनन् दुईतिर गर्दाखेरि।
उहुँ। कहीँ न कहीँ यो कुरा फेरि रोजगारीसँग पनि त जोडिएला फेरि।
इङ्ग्लिस पढ्यो भने रोजगारीमा समस्या छैन, किनभने नि
उहुँ। राज्यले आकर्षित गर्न नसकेको अवस्था,
राज्य पनि होइन, राम्रो इङ्ग्लिस भयो भने तपाईँले यहाँ जे पनि गरेर खान सक्नुहुन्छ क्या।
जुनै फिल्डमा पनि गएर।
पत्रकारमा इङ्ग्लिस भएकोको हैसियत हेर्नुहोस्, हो, ट्रान्सलेसनमा हेर्नुहोस्, लमा हेर्नुहोस्।
उहुँ, उहुँ,
किनभने अहिले चाहिँ ल भनेको चाहिँ सामान्य घर जग्गाको मुद्दा लड्ने छैन नि त, अहिले त कर्पोरेट ल छ, बिजनेस ल छ।
उहुँ, उहुँ,
त्यहाँ जाँदाखेरि इङ्ग्लिसको महत्त्व त्यहाँ छ, इन्टरनेसनल लको कुराकानी छ होइन, अब त्यसपछि आएर फरेन सर्भिसको कुराकानी छ, इभन लोकसेवाले अङ्ग्रेजी हालेको छ अहिले।
उहुँ,
भनेपछि त अङ्ग्रेजीको त ठाउँ छ त। अङ्ग्रेजी पढेर वास्तवमा ऊ चाहिँ के अरे रोजगारीमा क्वेसन गर्न त मलाई लाग्छ पर्दैन, अहिलेसम्म मैले देखाएको छैन।
उहुँ, उहुँ,
आजको मितिमा मसँग के अरे इङ्ग्लिस टिचर दिनुहोस्, इङ्ग्लिस जानेको दिनुहोस्, इङ्ग्लिस यस्तो इन्टरप्रेटर दिनुहोस् भन्ने चाहिँ धेरै छन्।
उहुँ,
मलाई त्यसमा काम राखिदिनुहोस् भन्ने मान्छे चाहिँ खाली बस्दैन मसँग आयो भने। कसरी गाह्रो, यसमा इम्प्लोइमेन्टको समस्या छैन,
उहुँ। भनेपछि भनौँ कोही पनि अब इङ्ग्लिसमा अथवा अब्बल हुनुभयो भने उहाँलाई चाहिँ बजारमा रोजगारीको चाहिँ अभाव।
त्यसमा 100% एम्प्लोएबिलिटी होइन विथ डिग्निटी, त्यो चाहिँ छ अङ्ग्रेजी पढ्यो भने।
उहुँ, उहुँ, उहुँ। हामीले यो कुरा गरिरहँदाखेरि हामीले केही समय कुरा पनि गऱ्यौँ, नेपालको शिक्षण पद्धतिमा पनि कहीँ न कहीँ व्यवहारिक रूपमा चाहिँ अलिकति कमी कमजोरी चाहिँ छ।
छ, त्यो चाहिँ छ। त्यो मान्यो भने सबैमा त्यस्तो छैन। म स्कुलमा पूर्वदेखि पश्चिम गएको छु, कलेजमा गएको छु, देखेको छु। त्यो अब धेरै ठाउँमा चाहिँ नयाँ विधिबाट, जस्तो तपाईँले अहिले यदि हेर्नुहुन्छ, करिकुलम हेर्नुहुन्छ, 10 क्लासको, 12 क्लासको, ब्याचलर्सको हेर्नुहुन्छ भने त्यहाँ चाहिँ क्रिटिकल थिङ्किङ विकास गर्ने भनेर चाहिँ त्यहाँ राखिएको छ र त्यस्ता अभ्यासहरू छन् र शिक्षकहरूले त्यसमा पनि धेरै कोसिस गर्नुहुन्छ।
उहुँ, उहुँ, उहुँ,
फेरि अहिले गाह्रो के छैन भन्दाखेरि मैले यस्तो खालको टेक्स्ट विद्यार्थीलाई दिन पाएँ, उनीहरू सिक्थे भन्दाखेरि त्यो नेटमा खोज्दाखेरि ढ्याक्क भेटिन्छ, त्यस्तो एक्टिभिटी भेटिन्छ, शिक्षकले गराउन सक्नुहुन्छ, टेक्नोलोजी छ।
उहुँ, उहुँ, उहुँ,
अहिले ल तपाईँ र म यहाँबाट निस्केर जाउँ, यो भनौँ न 2 किलोमिटरको रेडियसमा गएर स्कुलहरूमा हेरौँ, कुनै पनि विद्यालयमा इन्टरनेट सहितको कम्प्युटर विद्यार्थीलाई ल्याब नभएको कुनै पनि विद्यालय छैन क्या।
भनेपछि हाम्रो शिक्षा जस प्रविधिसँग पनि जोडिएको अवस्थामा छ।
जोडिएको छ। भएको के छ भने अलिकति वर्कलोडले पनि टिचरहरूलाई गाह्रो भएको छ।
उहुँ,
जस्तो प्राइभेटमा धेरै पिरियड पढाउनुहुन्छ, पब्लिकमा चाहिँ अलिकति त्यो इच्छा शक्ति गर्ने धेरै राम्रो हुनुहुन्छ।
उहुँ,
अहिले पब्लिक स्कुलहरूको म सराहना गर्छु उहाँहरूको, तर कतै कतै कहीँ कहीँ अलिकति पोलिटिसाइज भएको के भएको विद्यालयमा अथवा रिसोर्स अलिकति कम भएको विद्यालयमा चाहिँ
उहुँ। भन्दै प्राइभेट हेरिकन अलिकति पब्लिक स्कुलमा चाहिँ सामुदायिक विद्यालयमा चाहिँ अलिक समस्या।
नराम्रो छ भन्न सक्दिनँ।
उहुँ,
दुई क्याटेगोरी छन् त्यहाँ पनि, गर्ने पनि छन् होइन, अब अलिकति कम भएको पनि छन् होइन।
उहुँ, उहुँ, उहुँ,
तर यसको भाष्य अलिक कमजोर ऊ हो कि जस्तो लाग्छ मलाई।
उहुँ,
भन्नाले नेपालको पब्लिक स्कुलले गरेन भन्ने भाष्य छ नि होइन, त्यसले चाहिँ गडबड गरे हो कि जस्तो लाग्छ।
उहुँ, उहुँ, उहुँ,
किनभने अहिले चाहिँ एउटा डर छ नि त पब्लिकको टिचरहरूलाई, थाहा छ के छ, यदि मेरो स्कुलमा विद्यार्थी आएनन् र मर्जरमा विद्यालय गयो भने मेरो जागिर कहाँ जान्छ थाहा छैन भनेपछि शिक्षकहरू अहिले त विद्यालय बचाउन लागिरहेछन् क्या।
उहुँ, उहुँ,
तपाईँ अहिले जानुहोस् विद्यालयमा, सबै बिजी छन्। अब पोहोर साल हामीले के गर्यौँ भने नि, यो काठमाडौँ महानगरपालिकामा होइन,
उहुँ,
80वटा विद्यालय लियौँ केयुबाट र हामीले एक क्रेडिटको 16 घन्टाको हामीले चाहिँ ट्रेनिङ चलायौँ क्या। र त्यहाँ गएर फर्केर आएर रिफ्लेक्सन गर्दाखेरि त्यहाँका टिचरहरूले काम गर्दैनन्, उनीहरूको इच्छा छैन भनेर भन्न अपराध हो भन्ने खालको रिपोर्ट लिएर आउनु भएको थियो क्या साथीहरूले।
भनेपछि सामुदायिक विद्यालयको पनि गुणस्तरमा र शिक्षकहरू पनि अभ्यस्त र मेहनत भनौँ मेहनती पनि हुनुभएको छ।
गरेका रहेछन्। यस्तो छ, गुणस्तर र एटिच्युड छ नि, त्यसलाई कसलाई भ्यालु गर्ने भन्दाखेरि एटिच्युड हुनु पर्यो नि त। अहिलेको पब्लिक स्कुलका टिचरहरूको एटिच्युड बदलेको छ क्या,
त्यो भनेको ऊ आफू क्यापेबल छु, म सक्षम छु भनेर।
क्यापेबल पनि छु र मतलब फेरि उहाँहरूमाथि लगानी थुप्रो भएको छ, उहाँहरूको इच्छा शक्ति पनि अथवा गर्ने एउटा विचार पनि होइन उहाँको बढेर आएको छ। खालि के भने अब केही कुराहरूमा टेक्निकल्ली उहाँहरूले सिक्दै हुनुहुन्छ, गर्नु होला। त्यसैले त्यति धेरै नकारात्मक भाष्य चाहिँ म त्यति देख्दिनँ फिल्डमा जाँदाखेरि, तर रिपोर्टिङ हुँदाखेरि हुन्छ क्या, कसरी हुन्छ थाहा छैन। त्यो खास केले गराउँछ भने एसईको जब चाहिँ अब अलिक ठुलो सङ्ख्यामा विद्यार्थीहरू फेल भइदिन्छन् नि, त्यसले ल्याउँछ।
फेल हुन्छन् अनिवार्य अङ्ग्रेजीमा।
अब त्यो फेल नभएकाहरूको फेरि क्वालिटी चाहिँ राम्रो छ क्या, भनेपछि हामीले क्वालिटी बढ्यो भन्ने कि बढेन भन्ने यो अलिकति दोधारो कुरा हो क्या। फेल हुने तलै रहे, पास हुनेहरू चाहिँ पहिलाभन्दा माथि गएका छन् क्या, बेयर मिनिमम पास छैन उनीहरू चाहिँ।
अब नेपाल र अब हामीसँग एसियाको कन्ट्रीहरूको कुरा गर्ने हो भने, छिमेकी भारतको कुरा गर्ने हो भने पनि अलिकति अङ्ग्रेजी जुन एउटा विषय छ अलिकति फरक नै पाउँछौँ हामीले, होइन?
छ होइन। केही समय अगाडि म इन्डियाको एउटा पब्लिक युनिभर्सिटीमा गएँ झारखण्डमा, अनि त्यहाँ चाहिँ विद्यार्थीहरूसँग इन्ट्रेक्सन गरौँ भनेर त्यहाँ पनि गएँ। अनि मैले सोधेँ यी विद्यार्थीहरू चाहिँ कस्तो विद्यालयबाट आएका हुन्, कन्भेन्टबाट हो कि पब्लिक सिस्टमबाट भनेको केहीलाई छाडेर सबैजसो पब्लिक सिस्टमबाटै आएका हुन् होइन भने। तर उहाँहरूसँग मैले कुराकानी गर्दाखेरि न मैले बोलेको अङ्ग्रेजीमा उहाँहरूलाई गाह्रो भयो, न उहाँहरूले बोलेको अङ्ग्रेजीमा गाह्रो भयो। भाषा त्यहाँ कुनै किसिमको बाधक थिएन। त्यहाँ के थियो भने छलफल थियो, विषय थियो, मतमतान्तर भयो होलान् होइन। अनि तर त्यहाँ चाहिँ के भने कसैले एउटा शब्द आफूले नजानेर एक्सप्रेस गर्न नसकेको अवस्था केही पनि थिएन क्या। हाम्रोमा त्यो लेभलको पहिलाभन्दा राम्रो छ, म अघि भने जस्तै भन्छु। तर जुन लेभलमा होइन, जस्तो अङ्ग्रेजीमा भनौँ न भाषामा के हुन्छ भने अहिले 6वटा क्याटेगोरी छ क्या, A1, A2, B1, B2, C1, C2, 6वटा category हुन्छ होइन। हाम्रो चाहिँ स्कुलबाट निस्किँदाखेरि A2 level र B1 को तल्लो तहसम्म चाहिँ आउँछन् र त्यसले वास्तवमा बोल्न, कुरा गर्न, भाषण गर्न पुग्छ क्या। तर B2 लेभलले पनि त्यही गर्छ, तर उसको शब्द चयन फरक हुन्छ, त्यसको स्पिड फरक हुन्छ होइन। त्यसमा चाहिँ उसले त्यो रेटोरिक्स अलिकति मिलाएर क्या, त्यसको हुन्छ नि नियम, त्यो बोलाइको नियम मिलाएर उसले भन्न सक्छ, सङ्गठन मिलाउन सक्छ उसले बोल्दाखेरि। त्यसैले त्यहाँ चाहिँ त्यो देखेँ मैले, हाम्रोमा एक तह तलको चाहिँ मैले देखेँ होइन। त्यसैले इन्टरनेसनली हेर्दाखेरि हामीले धेरै गर्नु छ, तर हामी जहाँबाट आयौँ त्यहाँ हेर्दाखेरि चाहिँ हामी अगाडि बढेका छौँ, तर गर्न धेरै बाँकी छ।
लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि आइसक्यौँ। छोटो मिठो यहाँले दिने सुझाव, अझै पनि अङ्ग्रेजी भाषा अनिवार्य गरिएको छ तर यो जुन एउटा कम्युनिकेसनमा सहजता हुनुपर्ने त्यो देखिँदैन होइन, यो गर्नको लागि र यहाँले दिने सुझाव चाहिँ के हुन्छ?
हजुर, सुझाव त मैले भन्ने गरेको र अरू ठाउँमा पनि यस्तो बसमा र लेखनमा पनि भन्ने गरेको कुरा हो भने टिचरमाथि इन्भेस्टमेन्ट सबभन्दा ठुलो कुरा हो क्या।
टिचरलाई मोटिभ गर्न आवश्यक छ।
अब इन्भेस्टमेन्ट भनेको के हो भन्दाखेरि पैसा मात्रै होइन नि त।
होइन।
जस्तै समाजमा शिक्षकहरूलाई जुन सम्मान पहिला थियो नि, समाजले जुन त्यो सम्मान फिर्ता लिँदैछ नि, त्यो पनि इन्भेस्टमेन्ट नभएको नि त होइन। राज्यले पनि शिक्षकहरूलाई होइन, नेतृत्वले कहिलेकाहीँ नराम्रो कमेन्ट गरेको सुन्छु क्या मैले, त्यो पनि इन्भेस्टमेन्ट भएन नि त होइन। पैसाको इन्भेस्टमेन्ट गरौँ होइन, उहाँहरूको विचारलाई धेरै दृष्टिकोणको लागि इन्भेस्टमेन्ट गरौँ होइन।
हेर्ने दृष्टिकोण।
त्यसपछि उहाँहरूको पेसागत विकासको लागि हामीले चाहिँ त्यस्तै खालको ठाउँहरू दियौँ। अब मैले अहिले इन्डियाको गुजरातमा एउटा राम्रो प्रोग्राम थियो 10 दिनको, काठमाडौँको केही सरकारी विद्यालयमा पढाउने शिक्षकहरूलाई चाहिँ 40 वर्षभन्दा तलका शिक्षकहरूलाई चाहिँ नोमिनेसन गरिदिउँ भनेर चाहिँ हामीले नोमिनेसन गऱ्यौँ। अनि उताबाट स्वीकृत भएर आयो। अनि विद्यालयले उहाँहरूलाई छाड दिएन क्या, 10 दिनलाई छाड दिएन। किन भन्दाखेरि त्यति क्लास बिग्रन्छ भन्यो, बिग्रन्छ त्यतिखेर, तर रिप्लेसमेन्ट हुनु पऱ्यो नि त होइन। अनि के भयो त भन्दाखेरि उहाँहरूले त्यहाँ जान पाउनु भएन, उहाँहरूमाथि हुने इन्भेस्टमेन्ट चाहिँ गुम्यो क्या। इन्भेस्टमेन्ट भनेको त्यस्तो खालको एक्सपोजर भिजिट पनि त हो नि। नेपालको सरकारी विद्यालयका शिक्षकहरूलाई एक्सपोजर भिजिट यति कम छ कि उहाँहरूले बाहिरको देख्नै पाउनुहुन्न। अनि उहाँहरूबाट हामीले चाहिँ राम्रो प्रतिफल खोज्नु त हाम्रो मूर्खता हो नि त।
फोटो खोजिरहेको हुन्छ।
त्यसैले म एउटै वाक्यमा के भन्छु भने सरकारले शिक्षामाथि लगानी गर्नुपर्छ र लगानीका पाटाहरू पैसाका मात्रै होइनन्, अवसरका पनि हुन्, सम्मानका पनि हुन्, हैन? र उहाँहरूले गर्न खोजेको कुराहरूलाई समर्थन गरिदिनु पनि लगानी हो कि उनीहरूमाथि, त्यो शिक्षामाथि, शिक्षकमाथि लगानी गर्नुपर्छ।
हस्, यहाँलाई कार्यक्रम शिक्षा र स्वास्थ्यमा आफ्नो व्यस्तताका बावजुद पनि आइदिनु भयो, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
यहाँ मलाई पनि आफ्ना केही कुराहरू राख्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामीले नेपाल अङ्ग्रेजी भाषा शिक्षक सङ्घ नेल्टाका अध्यक्ष लक्ष्मण ज्ञवालीसँग कुराकानी गर्यौँ। यो सँगसँगै म प्रस्तुता विद्या तामाङ पनि कार्यक्रम शिक्षा र स्वास्थ्यबाट बिदा हुन चाहन्छु। सरोकार टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।